अनि एक दिन त्यस्तो कुराहरूमा अनि भन्नुहुन्थ्यो कि दिदीले, अनि म मर्छु अनि छोराहरूलाई पनि मार्छु भनेर भन्नुहुन्थ्यो दिदीले।
नरुनु होला।
अनि मैले त्यस्तो गर्नुहुन्न भन्दा बेला बाहिरबाट अनि एकजना छिमेकी त्यहीँको नजिकैको अनि त्यो आएर अनि तिनीहरूले खै के सोच्यो है, अनि बाहिरबाट चुकुल लगाइदिएछ कि तिनीहरूलाई। अनि छ तर दिदी र त्यो मान्छे मात्रै पनि होइन, त्यो अनि छोराछोरी पनि सबैजना थियो अरे कि त्यहाँ।
पहिले उहाँहरू बहिनी ज्वाइँको डिस्कस भइसकेर नि हामी मिल्छु बस्छु भनेर पुलिस रिपोर्ट नै गरेर सही हिसाब दायाँ बायाँ सही हिसाब गरेर उहाँहरू चाहिँ मिलिजुली बस्छु भनेर बसिसकेको रहेछ। अनि त्यो पछि चाहिँ एक्कासी उसको दाइले चाहिँ भाइलाई कुरो लगाएछ, तैँले यदि यो बुहारी स्वीकार्छ भने त म चाहिँ तँलाई स्वीकार्दैन दाइले भन्छ।
म त पढ्दैन भनेर बुक पनि ला तिमीहरूको बुक तिमीहरू आफै पढ भनेर बाबुले जाँदैन म त होस्टेल भनेर तिनीहरूलाई लगेर फालिदियो अरे। फेरि ल्याएर पढ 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 जसरी पनि जानुपर्छ, तेरो आमा त अर्कैसँग लागिसक्यो, अर्कैले लान्छ तेरो आमालाई, अब तिमीहरू हामीसँग बस्नुपर्छ भनेर त्यसो बाबुहरूलाई पनि त्यसो भनेर रहेछ कि।
त्यो हाम्रो बुझाइमा चाहिँ जहाँसम्म लाग्छ उहाँले नै त्यस्तो गरेर नै बहिनी भान्जा भान्जीले आत्महत्या गर्नलाई बाध्य गरेको जस्तो लाग्छ। तपाईँले यो हत्यालाई के सम्झिनुहुन्छ भन्दाखेरि के सम्झिनु अब थाहै भएन केही भएन भनेर उसले भन्यो। मैले भने कि हत्यारा चाहिँ तपाईँ हो, तपाईँको कारणले गर्दा मेरो बहिनीको हत्या भयो, कि हातकडी चाहिँ तपाईँले नै लगाउनुपर्छ भनेर मैले भने।
अनि त्यो त्यस्तो तर दोषी चाहिँ हो होइन उनीहरू। अनि तर उनीहरू त्यस्तो पैसा त्यस्तो सोचफोचले चाहिँ छुट्यो भने चाहिँ, तर तिनीहरू चाहिँ अब हामी त गरिब छ, हामीले के गर्न, हामी त पैसा त त्यस्तो धेरै ठेल्न त सक्दैनौँ कि हामी त।
यति बेला हामीसँग अकालमै ज्यान गुमाउनु भएकी माया मगरज्यूको माइती पक्ष हुनुहुन्छ। बुवा मम्मी साथसाथै दाई र दिदी बहिनीहरू हुनुहुन्छ, पाँचजना हुनुहुन्छ। उहाँहरूसँग विशेष के छ, कसरी बुझ्नु भएको छ, कसरी थाहा पाउनुभयो, अब कसरी लिनु भएको छ यो कुरालाई भनेर भन्ने विषयमा कुराकानी गर्न लागिराखेका छौँ। हामीसँग मायाजीको बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दुईजना बहिनीहरू हुनुहुन्छ र दाई हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्न लागिराखेका छौँ। बुवा यहाँलाई स्वागत छ। कान सुन्नुहुन्न? कान सुन ठिकै छ, कान सुन्नु हुँदैन भने ठिकै छ। अब आमा तपाईँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत छ सुरुमा त।
Thank you.
कसलाई दिने बोल्नु ल त।
होइन, तपाईँहरू सबैलाई स्वागत छ। र आमाबाट बुझ्न चाहेँ, कहिले चाहिँ थाहा पाउनु भएको थियो?
कहिले थाहा पाउने हामीले? अब त्यो फसैबाट अहिले है भदौमा थाहा भएको कुरा हो हामीले।
त्योभन्दा पनि त्यो छोरीको मृत्यु भयो भनेर, छोरीले त्यो खालको निर्णय लिनुभयो भनेर कहिले चाहिँ थाहा पाउनु भयो?
मृत्यु भएको
कोबाट थाहा पाउनु भयो?
हामीले हिजो फोनैबाट थाहा पाएको हो त्यो छोरीको मृत्यु भएको भनेर। नत्र त्यो म जानु नि सकिनँ, यो बहिनी गयो, दाइ गयो, अरू म गइनँ के अरे, गएर मैले देखाउनै पाइनँ। अरू कुरा मलाई चाहिँ के थाहा नै छैन। ल यो जाने बहिनीहरूलाई चाहिँ सोध्नु। हजुर
बहिनीहरू तपाईँ चाहिँ जान सक्नु भएन। अब ठिक छ, तपाईँलाई नै सोध्न चाहेँ, ज्वाइँसँग छोरीको कस्तो सम्बन्ध थियो, ज्वाइँसँग तपाईँहरूको सम्बन्ध कस्तो थियो, केही बुझ्नु भएको थियो कि आउनुहुन्थ्यो यहाँ, ज्वाइँ आउनुहुन्थ्यो कि आउनुहुन्थेन, फोन गर्नुहुन्थ्यो गर्नुहुन्थेन, के थियो?
गर्ने थिइनँ फोन चाहिँ। कस्तो भने हामीले कति फोन हान्दा पनि फोन कहिल्यै नउठाउने कि ज्वाइँले फोन नउठाएकै नउठाएकै। त्यहाँबाट हामीले फोन गर्ने छोड्यो, उसले नि फोन गर्नु छोड्यो। त्यहाँबाट त्यसो गर्दा के गर्ने मम्मी भनेर भन्यो कि उसले।
हामी त बेला बेला फोन गरिरहन्थ्यौँ भिनाजुलाई,
हामीले त फोन गरिरहने हामीले त।
कहिलेकाहीँ फोन उठाएर अब के के यस्तो गीतहरू बजाएर सुनाइदिने हामीलाई, अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यसपछि त अनि बेला बेला हामीले फोन गर्दा रिसिभ गर्नुहुन्थेन कि। अनि त्यसपछि त त्यस्तो हुँदा हुँदा अनि पछि अनि हामी दाईहरू अनि त्यसपछि दिदी नै जानुभयो काठमाडौँ। अनि त्यसपछि काठमाडौँ जानुभयो, अनि काठमाडौँ गएपछि ब्यारेकमै जानुभयो कि। अनि ब्यारेकमा जानुभयो, अनि ब्यारेकमा जानुभएपछि अनि त्यहाँ कुरा गर्नुभयो। अनि कुरा गर्नुभएपछि ल घर आउँछु भन्नुभयो कि। अनि पहिला कस्तो व्यवहार गर्छु त्यस्तो भन्नुभयो है उहाँ गएपछि। अनि त्यसपछि फर्केर आउनुभयो दाईहरू। अनि त्यसपछि दाईहरू फर्केर आउनु भएपछि अनि अस्ति 6 गते चाहिँ आउँछु भन्नुभएको थियो, 6 गते यो चैतको 6 गते आउँछु भन्नुभएको थियो। अनि दाईहरू फर्केर आउँदा अनि त्यसपछि घरमा उहाँबाट त कतिखेर आयो थाहा भएन, तर घरमा आइपुग्दा चाहिँ कति गते, म कति गते गएको, 8 गते गएको, 8 गते गएको, त्यसको कति गते 10 गते होला आइपुग्नु भएको, 10 गते आइपुग्नु भयो है।
8 गते 9।
अनि त्यसपछि आइपुग्नु भएपछि हामी त्यहीँ थियौँ कि दिदीको घरमा गएको थियौँ हामी। अनि त्यसपछि आइपुग्नु भयो, त्यस्तो खासै राम्रो त्यस्तो राम्रोसँग बोल्नु भएन कि भिनाजु। अनि दिदीहरूसँग पनि कसैसँग हामीसँग पनि पहिला त राम्रोसँग बोल्नु भएन। अनि त्यसपछि हामीले कोट्याउँदा कोट्याउँदा बिस्तारै बिस्तारै राम्रोसँग बोलायौँ हामी। अनि त्यसपछि राम्रोसँग बोल्नुभयो। अनि त्यसपछि दिदीसँग चाहिँ कुरा खासै हुन्थेन।
अनि देख्दा चाहिँ अनि अलिअलि दिदीले बोलायो भने चाहिँ अलिअलि बोल्थ्यो। अनि त्यस्तै खासै राम्रोसँग कुरा भएन। अनि त्यसपछि ओछ्यानहरू पनि सँगै भएन है, त्यस्तो भएन। त्यसपछि 2-3 दिन त्यस्तै 2-3 दिन बस्यो, घरमा बस्नु भएन कि त्यहाँ घरमा हुँदा पनि बाहिर बाहिर मात्रै हिँड्नुभयो, गाउँतिर मात्रै है, खै कहाँ चाहिँ जानु भन्थ्यो। अनि बाइक चलायो अनि गइहाल्नुहुन्थ्यो, घरमा बस्नुहुन्थेन। अनि त्यसपछि 1-2 दिन त्यसरी बस्यो। अनि त्यसपछि छोरालाई चाहिँ आर्मीकै होस्टेलमा हाल्ने भन्नुभएको थियो, अनि त्यही भनेर आउनुभएको भन्नुभएको थियो क्यारे। अनि त्यसपछि आर्मीको होस्टेलमा हाल्ने भन्नुभएको थियो। अनि बाबुलाई लग्ने। अनि त्यसपछि कति 14 गते 13 गते, अनि त्यसपछि 10 गते आउनुभयो, 13 गते जानुभयो। 13 गते गाउँ जान्छु भनेर जानुभयो। अनि त्यसपछि 13 गते गएपछि अनि 15 गते आउँछु भन्नुभएको थियो क्यारे। 13 गते हामी पनि घर आयौँ। अनि त्यसपछि त्यतिखेर पनि राम्रोसँग बोलचाल त्यस्तो राम्रो त्यसै पहिला जस्तो राम्रो रिलेसन चाहिँ भएन क्या त्यतिखेर पनि। अनि त्यसपछि त्यही हो। अनि आउनुभयो होला क्यारे 15 गते आउनु भएपछि बाबुलाई लिएर 16 गते उता जानुभएछ टाढी होस्टेलमा। अनि त्यसपछि बाबुलाई लिएर गएपछि अनि त्यही तसै घरमा आयो कि आएन त्यो दिन त्यो थाहा भएन, तर त्यही दिनै चाहिँ गएको भन्ने।
आउनु भएन अरे, हामीले पनि सुनेको त्यहाँबाट फर्किनु भयो अरे र 24 कोटीबाटै अन्त्य कता जानुभयो भनेको है के त्यो
अन्त जान चाहिँ ब्यारेक जान्छु भनेर जानुभयो हो, तर कता जानुभयो त्यो चाहिँ थाहा भएन कि, थाहा भएन। प्योरै बस्या भन्ने चाहिँ सुन्या हो, तर हाम्रो आँखाले चाहिँ देखा होइन। अनि त्यसपछि 81 अनि अस्तिसम्म होइन त्यो घटना हुनु जेलभन्दा हुनुभन्दा अगाडि दिनसम्म त्यही भनौँ त्यो रात त्यस्तो भयो, आज जस्तो कि त्यही दिनसम्म त्यहाँ छ भन्ने थाहा भएछ कि दिदीलाई थाहा रहेछ। अनि त्यसपछि त्यो थाहा भएछ। अनि फोन गर्दा दिदीले कति फोन गर्थ्यो अरे, अनि त्यतिखेर चाहिँ एकदम फोन काट्ने अरे कि जतिखेर पनि फोन चटचटी काट्ने अरे। अनि त्यसपछि त अनि त्यस्तो भन्ने चाहिँ भाउजूलाई सुना रहेछ दिदीले फोन काट्छ भनेर। अनि त्यसपछि हामीले फोन गर्दा त अब उठाउने कुरै हुन्थेन, उठाउँदै उठाउँथेन, दिदीले गर्दा अनि फोन काट्थ्यो अरे कि। अनि त्यसपछि त्यो रात चाहिँ अनि त्यस्तो भएछ। अनि हामीलाई बिहानमा चाहिँ हामीलाई खबर पायो, उता 81 उता भाउजूको बहिनीबाट खबर पायौँ हामीले। अनि त्यसपछि खबर पाएपछि अनि त्यही हो। अनि यहाँबाट दाईहरू जानुभयो, हामी त मम्मी अब साह्रै नै हुनुभयो। अनि त्यसपछि म चाहिँ यहीँ बसेँ। अनि त्यसपछि दिदी अनि दाईहरू चाहिँ जानुभयो।
तपाईँहरूले चाहिँ कुन बेला थाहा पाउनु भएको थियो? थाहा पाउनु बित्तिकै तपाईँहरू आउनुभयो यहाँ, आएपछि चाहिँ जानुभएको होइन? तपाईँ चाहिँ माइली, उहाँ कान्छी। दिदीले कहिले कुरा गर्नुहुन्थ्यो होला, दुखीसो पोख्नुहुन्थ्यो होला बहिनीहरूसँग? अब विशेष त आवतजात पनि भइराख्ने, कुराकानी पनि भइराख्ने थियो होला। के केही भन्नुभएको थियो दिदीले यस्तो यस्तो भनेर?
यस्तो बारेमा यस्तो गर्छु भनेर
त्यो कुरा त अलिअलि त तपाईँहरूले पनि थाहा पाउनु भएको रहेछ होइन, अलिकति भिनाजुले अलिकति राम्ररी हेर्नुहुन्न भनेर दुखेसो त्यस्तो केही पोख्नुहुन्थ्यो दिदीले?
दुःख चाहिँ त पोख्नुहुन्थ्यो नि, एकदमै मसँग चाहिँ एकदम नजिक हुन्थ्यो कि। अनि म पहिला पनि दिदीसँगै बसेर पढेको हो होइन। अनि त्यसपछि मसँग चाहिँ एकदम धेरै कुराहरू हुन्थ्यो, तर यस्तो गर्छु भनेर चाहिँ दिदीले कहिले पनि भन्थेन। अनि एक दिन त्यस्तो कुराहरूमा अनि भन्नुहुन्थ्यो कि दिदीले, अनि म मर्छु अनि छोराहरूलाई पनि मार्छु भनेर भन्नुहुन्थ्यो दिदीले।
नरुनु होला।
अनि मैले त्यस्तो गर्नुहुन्न भन्दा बेला त्यस्तो गर्नुहुन्न भनेर हामीले कति सम्झायो। अनि त्यसपछि अनि ल त्यस्तो गर्दिनँ भनेर दिदीले नि अनि त्यसपछि त्यस्तो गरेर अनि काठमाडौँ गयो हो। अनि त्यसपछि काठमाडौँ गयो। अनि त्यस्तो भिनाजुले हेर्छ भनेर आएपछि अनि त्यस्तो भयो। अनि त्योभन्दा अगाडि कुरा दिदीले त्यस्तो नराम्रो त्यस्तो गर्छु भनेर चाहिँ कहिले पनि भन्थेन है। अनि त्यसपछि म यसको अगाडि म गरेरै देखाउँछु, म यसको अगाडि म त्यसो गर्दिनँ भन्थ्यो कि दिदीले भन्न त। अनि त्यसपछि हामीलाई त्यस्तो विश्वासै लाग्थेन त्यसले त्यस्तो गर्छ भनेर।
ठ्याक्कै अब दोषी चाहिँ भिनाजुकै कारणले यस्तो भएको हो भन्ने।
भिनाजुकै कारणले भन्दा पनि सुरुमा त है। अनि त्यसपछि त्यहाँ गाउँकै त्यहाँ एउटा दाइ थियो कि मैले पनि चिन्छ है, त्यहीको हो, नजिकैको त्यो दाइ, एकदम राम्रो थियो त्यो दाइ, मैले पनि चिन्छ। न त्यो पहिले म पनि 2-3 वर्ष 3-4 वर्षै बसेको हो कि त्यहीँ दिदीसँग। अनि मैले पनि चिन्छ दाइहरू हामीसँग बोल्छ, सबैजनासँग राम्रै रिलेसन थियो कि। तर त्यो दाइ एक दिन आउनु त्यहाँ आइरहन्थ्यो कि सधैँ पनि है। अनि त्यसपछि तर त्यो नराम्रो त्यस्तो व्यवहार त मलाई लाग्थेन, त्यस्तो थिएन त्यो दाइ। अनि त्यसपछि त अनि एक दिन म त अनि त्यसपछि म त 12 सकेपछि घर बस्यौँ कि। अनि त्यो अहिले त बिहे नि भएर छोरा भइसक्यो है। अनि त्यसपछि त त्यतिखेर अनि भिनाजु त्यहाँ घरमा अनि दाइ आउनु भएको रहेछ कि। अनि त्यसपछि त्यो बेलुकाको समय रहेछ। अनि त्यही भएर अनि बाहिरबाट अनि एकजना छिमेकी त्यहीँको नजिकैको अनि त्यो आएर अनि तिनीहरूले खै के सोच्यो है, अनि बाहिरबाट चुकुल लगाइदिएछ कि तिनीहरूलाई। अनि छ तर दिदी र त्यो मान्छे मात्रै पनि होइन, त्यो अनि छोराछोरी पनि सबैजना थियो अरे कि त्यहाँ। अनि त्यो त हामीले देखेको त होइन है, तर सुनेको भरमा बोलेको। अनि यस्तो यस्तो गऱ्यो भनेर चाहिँ भनेको हो कि दिदीले अनि सबैजनाले। अनि त्यसपछि भाउजू पनि त्यहीँ हो कि, अनि भाउजू पनि त्यहीँ बस्छ है। अनि आएर अनि चुकुल लगाइदिएछ कि बाहिरबाट। अनि चुकुल लगाएपछि अनि गएर उसको जेठाजु पनि त्यही नजिकै घर छ कि तल घर माथिल्लो घर, अनि जेठाजुलाई हजुर अनि त्यहाँ जेठाजुलाई गएर बोलाएर भनेछ।
हामीले देख्यौँ मैले त्यो
अनि त्यसपछि अनि तिनीहरूले त्यत्तिकै आरोप लगाइदिएछ योसँग नाटा खेलाएको भनेर दिदीलाई। अनि त्यत्तिकै त्यस्तो आरोप लगाइदिएछ। अनि दिदीले त्यस्तो गर्नै सक्थेन।
नरुनु होला। ठिक छ, अब आफ्नो ठाउँमा सही हुनुहुन्थ्यो दिदी। यता दाईतर्फ बुझ्न चाहेँ मैले होइन, जस्तो तपाईँसँग चाहिँ कहिले कुरा भएको थियो ज्वाइँको?
मसँग चाहिँ ज्वाइँको कुरो चाहिँ भएको थिएन। एक्कासी उहाँले नै बोलाउनु भयो, म कुरिन्टारतिरै थियो त्यो बेला, एक्कासी फोन गरेर बोलाउनु भयो।
कहिले बोलाउनु भएको
कति गते हो आमा?
भदौको 28 29 गते।
भदौको 29 गते चाहिँ बोलाउनु भयो उहाँले। पहिले उहाँहरू बहिनी ज्वाइँको डिस्कस भइसकेर नि हामी मिल्छु बस्छु भनेर पुलिस रिपोर्ट नै गरेर सही हिसाब दायाँ बायाँ सही हिसाब गरेर उहाँहरू चाहिँ मिलिजुली बस्छु भनेर बसिसकेको रहेछ। अनि त्यो पछि चाहिँ एक्कासी उसको दाइले चाहिँ भाइलाई कुरो लगाएछ, तैँले यदि यो बुहारी स्वीकार्छ भने त म चाहिँ तँलाई स्वीकार्दैन दाइले भनेछ। अनि त्यसपछि त्यसरी नै ज्वाइँ टाढा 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 हुँदै गयो,
दाइ उसको परिवार सबै मिलेर नि त्यसो भने आउ तिनीहरू
टाढा टाढा हुँदै गए। अनि त्यसपछि 7 महिनापछि अस्ति म काठमाडौँ गएँ, मेरो बहिनी म अनि मेरो बुढी अर्को एकजना आमा हुनुहुन्थ्यो, चारजना मिलेर काठमाडौँ गएँ। अनि त्यसपछि जाँदाखेरि हामी जाँदाखेरि ऊ मिले जस्तो हुन्छ हाम्रो अगाडि, हुन्छ म आउँछु, म राम्रैसँग पाल्छु, मेरो छोराछोरी हो, मेरो स्वास्नी हो, म स्वीकार्छु भन्ने उसले। ठिकै छ आउँछ भने हामी केही गर्दैन त्यस्तो भनेर हामी फर्क्यौँ होइन। त्यसपछि अस्ति फेरि आउनुभएछ 10 गते आउनुभएछ, घरमा बस्नु भएन यताउति त्यतिकै बाहिर बाहिर डुल्ने, एउटा ट्यापे पनि लिएर आएको रहेछ त्यसले, ठ्याक्कै यस्तो टुप्पी बान्ने अन्त चाहिँ खुइले बनाएको
गाँजा साँजा सबै चुरोट सुरोट सबै खान्थ्यो त्यसले।
भन्नुभएको थियो?
हजुर हजुर त्यो लिएर आएको रहेछ। उसँगै हिँड्ने सदाको दिन, घरमा नबस्ने यताउति गर्ने। त्यो भान्जालाई इक्जाममा लिएर गएछ, इक्जाममा पनि भान्जा फेल भइदिएछ, आफैले जानेरै फेल भएको भन्ने चाहिँ एउटा रिपोर्ट चाहिँ लेखेको रहेछ।
अनि बाबुले नै भन्थ्यो कि खालि म त मम्मीसँग बस, म त जान्न मम्मी जान्न मम्मी भन्दै थियो होस्टेल। अनि म त जान्न भने म दिदीले चाहिँ जानुपर्छ बाबु तिम्रो लागि हो भनेर भन्दा अह म त मम्मी तपाईँसँगै बस्ने हो, म त जान्न, म त होस्टेल गयो इक्जाम दियो भने म त फेल भइदिने हो त्यतिखेरै भन्थ्यो। अनि हामीले हुन्न बाबु राम्रो पास हुनुपर्छ, त्यस्तो हुन्न हुन्न तिम्रो साथीहरू सबैजना जान्छ नि भनेर भन्दा अह म त पास भइदिने हो भनेर त्यतिखेरै भन्थ्यो कि बाबुले। अनि पहिले नै अनि त्यो आर्मीको त्यो होस्टेलको किताब त्यस्तो बनाएर प्र्याक्टिस बुक ल्याएर दिएर रहेछ बाबुलाई। अनि त्यसपछि त्यही उसकै दाइको छोराहरूसँग पठाइदिएको रहेछ। अनि पठाइदिँदा बाबुले जानुपर्छ म त पढ्दैन भनेर बुक पनि ला तिमीहरूको बुक तिमीहरू आफै पढ भनेर बाबुले जाँदैन म त होस्टेल भनेर तिनीहरूलाई लगेर फालिदियो अरे। फेरि ल्याएर पढ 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 जसरी पनि जानुपर्छ, तेरो आमा त अर्कैसँग लागिसक्यो, अर्कैले लान्छ तेरो आमालाई, अब तिमीहरू हामीसँग बस्नुपर्छ भनेर त्यसो बाबुहरूलाई पनि त्यसो भनेको रहेछ कि। अनि कतिपल्ट बाबुहरूलाई पनि कति कराउने रे है। अनि त्यसपछि तिमीहरू हामीसँगै बस्नुपर्छ, तेरो आमासँग नबस त्यस्तो भनेर बाबुहरूलाई पनि कति भन्थ्यो अरे कि। अनि बाबुले कति कुरा लाउँथ्यो, तेरो आमा अब अर्कैसँग पहिला जान्छ, तिमीहरू हामीसँगै बस भनेर अनि त्यसो भन्थ्यो अरे कि बाबु नानीहरूलाई नि। अनि त्यसरी दबाबमा राख्दो रहेछ बाबुहरूलाई नि त्यतिखेर। अनि म अस्ति जाँदा पनि अनि कस्तो भनेको त्यो मान्छेले, त्यो जेठाजुले नै, अनि म कति कराएको रहेछ भाउजूलाई। अनि मैले पनि भनिदिएँ। अनि त्यसपछि त तिमीहरू त हाम्रो शत्रु हो भनेर त्यतिखेरै भनेको मलाई त्यसको जेठाजुले।
सम्बन्ध चाहिँ त्यो जस 7 महिना 8 महिना लगभग अगाडि माया दिदीलाई त्यस्तो आरोप लाग्नुभन्दा अगाडि चाहिँ तपाईँको ज्वाइँको र बहिनीको सम्बन्ध राम्रै थियो?
त्यो बेला राम्रै थियो सर, त्यो बेला चाहिँ राम्रै थियो। त्यसपछि चाहिँ सम्बन्ध विच्छेद भयो।
आवत जावत नै थियो ज्वाइँको पनि?
आवत जावत थियो, आइरहन्थ्यो गइरहन्थ्यो, यहाँ पनि आउँथ्यो, दुईजना आउँथे जान्थे, राम्रै सम्बन्ध थियो त्योभन्दा अगाडि चाहिँ। त्योभन्दा पछि चाहिँ सम्बन्ध विच्छेद हुँदै गयो। त्यसपछि हामीले त्यस्तो गरी काठमाडौँ गएर त्यस्तो गरिसकेपछि आउँछु भने आएँ। अनि त्यस्तै बाहिर बाहिर घुमेँ गएँ। म ड्युटी जान्छु भनेर 16 गते घरबाट निस्केर हिँडेको मान्छे 22 गतेसम्म ड्युटी नगएको रहेछ, प्योरमै बसिराखेको रहेछ। अनि त्यसपछि राति फोन गर्दाखेरि फोन काट्यो काट्यो। अनि त्यसपछि के के भयो होइन उनीहरूको कुरो, फोन काट्यो भनेर चाहिँ भाउजूले भनेको। त्यसपछि चाहिँ बहिनीले आत्महत्या गरेछ।
कहिले अब सम्झाउनु भएको थियो कि थिएन तपाईँहरूले, यस्तो गर्नु हुँदैन, बहिनीलाई ज्वाइँलाई नै पनि मिलेर बस्नुपर्छ भन्ने खालको थियो तपाईँलाई?
त्यस्तो कुराहरू त हामीले कति भन्यौँ भन्यौँ नि,
हामीले धेरैचोटि सम्झाएँ, हामीले गएर भेट्दा मात्रै पनि हुन्छ भन्ने सासू ससुरा म दाइ भइहाल्यो, अब सबैजनासँग हुन्छ हामी मिलेर बस्छु भनेर चाहिँ धेरैचोटि भने।
जस्तो उहाँको चाहिँ उहाँले मायाजीलाई त्यस्तो आरोप लगाइराख्दाखेरि गाउँलेको कुरा सुनिराख्दाखेरि उहाँको चाहिँ अरूसँग केही सम्बन्ध थियो र कि त्यस्तो मिलेर नबस्नु भएको हो कि भन्ने त्यस्तो केही शङ्का छ तपाईँहरूलाई?
त्यस्तो शङ्का त केही पनि थिएन हामीलाई।
बरु उहाँले चाहिँ मायाजीलाई चाहिँ गर्नुभयो शङ्का होइन, गाउँलेको कुरा सुन्नुभयो भन्ने खालको गर्नुभयो।
त्यस सुनेपछि गरेर, नत्र त्योभन्दा पहिला त राम्रै थियो कि त्यस्तो कुराहरू केही पनि हुन्थेन है। अनि त्यस्तो राम्रै थियो। अनि त्यो पछि अनि उसको जे दाईहरूले अनि त्यस्तो भनेपछि चाहिँ त्यस्तो भएको हो कि।
त्यही त, जस्तो तपाईँको भिनाजुको चाहिँ अरूसँग त्यस्तो केही सम्बन्ध भएर दिदीलाई हेला गर्नुभएको त्यस्तो केही बुझ्नु भएको थियो कि के हो?
त्यो त होइन, बरु कति पहिला नै है, पहिला नै अनि एकजना केटीसँग लागेको भन्ने कुरा चाहिँ सुनेको थियो है। अनि त्यसपछि त्यो कुरा सुनेपछि त्यो सबै हराइसकेको थियो, त्यो सबै त्यो त्यसको ऊ भइसकेको थियो है। अनि त्यो धेरै वर्ष, कति वर्ष त्यस्तै 4-5 वर्ष, 5-6 वर्षको अगाडिको कुरो हो त्यो चाहिँ। अनि लागेको थियो अरे, अनि ल्याएको अरे भनेर अनि दिदीसँग नि बोलेको अरे त्यो केटी। अनि म तेरो बुढासँग बिहे भइसक्यो, मेरो बुढा हो तेरो बुढा होइन त्यस्तो भनेको अरे कि त्यो केटीले। अनि त्यतिखेरै अनि त्यस्तै त्यतिखेरै त्यो कुरा चाहिँ त्यतिकै हरायो कि है। अनि केही पनि भएन। अनि त्यसपछि नि राम्रै रिलेसन भयो कि दिदीसँग पनि।
हराएको होइन नि त, दाइले बोलाएर छुट्याएको हो नि त त्यो बेला नि।
अनि त्यसपछि नि राम्रै रिलेसन भयो। अनि त्यसपछि पछि यो घटनापछि मात्रै अनि भिनाजु बल्ल टाढा हुनुभएको दिदीसँग।
उनीहरूको त प्रेम विवाह नै थियो क्या अरे होइन?
प्रेम विवाह नै हो,
प्रेम विवाह भएपछि पनि लामो समयसम्म राम्रै सम्बन्ध थियो।
प्रेम विवाह नि हो, तर घरको सबैजनालाई थाहा थियो। अनि सबैजनालाई घर यहाँ यताकोलाई नि थाहा थियो, परिवारलाई, उताको परिवारलाई पनि थाहा थियो। अनि त्यसरी चाहिँ गएको हो कि दिदी।
तपाईँ त वहीँ बसेर पढ्नु भएको रहेछ, तपाईँ बसिराख्दाखेरि दिदीलाई माया गर्नुहुन्थ्यो त्यहाँको घर परिवारले पहिला पहिला?
घर परिवारले जेठाजु अनि तिनीहरूले चाहिँ राम्रो खासै राम्रो त्यस्तो त हुन्थेन है। अनि त्यसपछि अनि खै तिनीहरूले के सोच्थ्यो, पहिला त राम्रै हुन्थ्यो। अनि त्यसपछि तिनीहरूको चाहिँ त्यहाँ जग्गाबाट कुरो त्यो भएर रहेछ कि तिनीहरूले त्यहाँ जग्गा किनेको छ है। अनि त्यहाँ किनेपछि पहिला त पाहाड उहाँ पिगोर हो। अनि त्यसपछि त त्यहाँ जग्गा किनेपछि अनि त्यहाँ दिदीले उनीहरू जेठाजुले भन्दा दिदीले अगाडि त्यहाँ घर बनाएको हो कि त्यहाँ अगाडिपट्टि है। अनि त्यहाँ मोडमा घर भयो भनेर चाहिँ उनीहरू रिस लागेको रहेछ होला, सायद रिस गरेको थियो होला कि। त्यतिखेर नि सानो सानो झगडा हुन्थ्यो होइन दुई भाइ, त्यो भिनाजु उनीहरूको दुई भाइ के सानो सानो झगडा हुन्थ्यो, भएको थियो कि हुन्थ्यो। अनि बेला बेलामा उनीहरू खासै त्यस्तो उसै राम्रो त्यो भन्नाले नजिक खासै हुन्थेन है। अनि त्यसपछि चाहिँ अनि त्यस्तो एकअर्कामा त्यस्तो अलिक कुरा काटकाट त्यस्तो हुन्थ्यो कि दुई भाइ नै कि। अनि त्यस्तो हुन्थ्यो। अनि त्यसपछि चाहिँ पछि दिदी अनि त्यस्तो उनीहरूले त्यस्तो कुरा लाएर अनि त्यस्तो भएपछि चाहिँ अनि बल्ल अनि उनीहरू चाहिँ एकदम उसको मात्रै कुरा धेरै सुन्ने भयो भिनाजु कि दाइको धेरै कुरा सुन्ने भयो।
जस्तो दाइ अब तपाईँहरूको हुन त कुन चाहिँ आमालाई लाग्दैन र कुन चाहिँ दाजुभाइलाई, कुन चाहिँ दिदीबहिनीलाई, कुन चाहिँ बाबुलाई लाग्दैन र आफ्नो सन्तानको गल्ती छैन, गल्ती नहुँदा नहुँदै अकालमा मृत्यु भइसकेपछि कसैले आफ्नो दिदीबहिनीलाई छोरीचेलीलाई बाध्य बनायो भने सबैलाई लाग्छ होइन? सो तपाईँको पनि धारणा त्यही होला, त्यही हुन पनि हुनुपर्छ होइन? तपाईँले त्यही सोचेर नै अहिले चाहिँ ज्वाइँलाई अहिले तपाईँले रिट दायर गर्नुभएको छ, निवेदन हाल्नु भएको छ होइन? के यो अलिकति यो विषयमा अलिकति जानकारी, दोषी उहाँ नै हुनुहुन्छ भन्ने तपाईँको भनाइ हो?
हजुर, उहाँ नै भन्दा नि उहाँ र उहाँको दाइ नै हुनुहुन्छ भन्ने जहाँसम्म हामीलाई होइन, दाइले कुरा लगायो अनि भाइले हेरचाह गरेन, त्यही कारणले चाहिँ उहाँहरू दाजुभाइ नै हुनुहुन्छ भन्ने हाम्रो चाहिँ धारणा हो सर।
के यथार्थ कुरा बुझेर के उसको यथार्थ कुरा बुझ्न पर्थ्यो उसले, भिनाजुले चाहिँ जे हो जे थियो त्यहाँ यथार्थ कुरा बुझ्न पर्थ्यो नि त।
अरूको कुरा सुन्नुहुन्थेन।
अरूको कुरा किन सुन्न, अरूको कुरा सुन्नुभन्दा पनि त्यहाँ यथार्थ के हो भनेर त्यो बुझ्न जरुरी थियो भिनाजुले। तर त्यो कुरा नबुझिकन एक्कासी एकै मात्रै त्यो दाइको त्यसो परिवारको कुरा मात्रै सुनेर चाहिँ दिदीलाई त्यस्तो गर्यो कि।
जस्तो बाबुले र बहिनीले, छोरीले र तपाईँको दिदीले सुसाइड नोट लेख्नु भएको रहेछ, म्यासेज पनि लेख्नु भएको रहेछ, तपाईँहरूले हेर्नुभयो, देख्नुभयो? तपाईँहरू त जानुभएको रहेछ दुईजना, हेर्नुभयो, देख्नुभयो, पढ्नु पनि भयो?
हजुर,
ठिक छ, पढ्नु भएको भए। जस्तो अब त्यो पढिसकेपछि के बुझ्नुभयो तपाईँहरूले?
त्यो हाम्रो बुझाइमा चाहिँ जहाँसम्म लाग्छ उहाँले नै त्यस्तो गरेर नै बहिनी भान्जा भान्जीले आत्महत्या गर्नलाई बाध्य गरेको जस्तो लाग्छ।
आमा हरेस नखानु होला, निराश नहुनु होला, किनभने दोषीले कारवाही गर्नु पाउनु नै पर्छ, कारवाही हुन्छ दोषीलाई, स्वर्गमा बास होस् होइन, तपाईँको छोरीको नाता नातिनाको हरेस नखानु होला होइन। अनि आमा, तपाईँले पछिल्लो समय कहिले देख्नु भएको थियो छोरीलाई?
खै कति गते कहिले आएको थियो यहाँ, त्यहाँबाट देख्नु भएन मैले।
15 गते यो चैत फागुनको चाहिँ 15 गते हो दिदी यहाँ आएको, त्यतिखेर देख्नुभयो आमा।
केही समय अगाडि, लगभग एक महिना अगाडि रहेछ होइन?
हजुर।
हिजो त उहाँ पनि आउनुभएको थियो, ज्वाइँ पनि आउनुभएको थियो, तपाईँको पनि यहाँ त होइन तर त्यहाँ त आउनुभएको थियो, तपाईँहरू पनि जानुभएको थियो, भेट भयो?
भेट भयो।
तपाईँले के भन्नुभयो, तपाईँलाई के भन्नुभयो, कुराकानी भयो कि भएन?
मैले ज्वाइँलाई केही भनेन, उहाँले एक दुई वचन जेठो भनेर बोलाउनु भयो। तर मैले उहाँको दाइलाई चाहिँ भने, तपाईँले यो हत्यालाई के सम्झिनुहुन्छ भन्दाखेरि के सम्झिनु अब थाहै भएन केही भएन भनेर उसले भन्यो।
मैले भने कि हत्यारा चाहिँ तपाईँ हो, तपाईँको कारणले गर्दा मेरो बहिनीको हत्या भयो, कि हातकडी चाहिँ तपाईँलाई नै लगाउनुपर्छ भनेर मैले भने।
जस्तो अहिले चाहिँ तपाईँहरूले दोषीलाई कारबाही हुनुपर्छ भनेर निवेदन हालिसक्नु भएको रहेछ होइन। अब हाम्रो मायाजीको पनि अन्तिम संस्कार भइसकेको छ, तिनैजनाको अन्तिम संस्कार भइसकेको रहेछ हिजो। अहिले फेरि अर्को ठाउँमा चाहिँ जानुभएको रहेछ। अहिले ठ्याक्कै घरमा गएर जो तपाईँको ज्वाइँ मायाजीको श्रीमान हुनुहुन्थ्यो र जेठाजु हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हिरासतमा राखिएको रहेनछ। उहाँहरू चाहिँ अहिले अर्को एउटा काममा बसिराख्नु भएको रहेछ, अर्को एकजना पनि बित्नु भएको रहेछ नि त, त्यहाँको काममा चाहिँ बसिराख्नु भएको रहेछ। थाहा पाउनु भएको छ यो कुरा?
थाहा पाएको छु सर।
के उहाँहरूलाई चाहिँ कारबाही होला या नहोला, के भन्नुहुन्छ?
जहाँसम्म हामीलाई आशा लाग्छ कारबाही होस् भन्ने, हुनुपर्छ भन्ने आशामा छु हामी चाहिँ।
हुनुपर्छ भन्ने पनि
अब दोषीलाई कारबाही त हुनैपर्छ, जहाँसम्म हामी चाहिँ त्यही धारणामा छु सर।
हुन्छ। अब मृतक
अब त्यस्तै उनीहरूको सोर्स फोर्सले उनीहरू त्यस्तो छुट्न नै त उनीहरू त्यो बल गर्छ नि त्यस्तै। अब त्यस्तो हो भने हामी त गरिब छौँ, हामीले पैसा त ठेल्न सक्दैनौँ धेरै। अनि त्यो त्यस्तो तर दोषी चाहिँ हो होइन उनीहरू। अनि तर उनीहरू त्यस्तो पैसा त्यस्तो सोर्स फोर्सले चाहिँ छुट्यो भने चाहिँ तर तिनीहरू चाहिँ अब हामी त गरिब छौँ, हामीले के गर्न, हामी त पैसा त त्यस्तो ठेल्न त सक्दैनौँ कि, हामी त गरिब छौँ नि।
हत्यारा उहाँहरूले आफैले अब कारणवश गर्नु भएको भए पनि त्यो हत्या गर्नुपर्ने होइन कारण चाहिँ उहाँ नै हुनुहुन्छ, भिनाजुहरूकै परिवार हुनुहुन्छ भन्ने तपाईँको भनाइ होइन?
कारण चाहिँ त्यही नै हो। हजुर,
हजुर हजुर।
ठिक छ, अब हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, उहाँलाई पनि वैकुण्ठवास होस् उहाँको परिवारलाई होइन। तपाईँहरूले न्याय पाउनुहोला, नआत्तिनु होला, नरुनु होला होइन। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? न्याय पाउनु पर्यो भन्नु चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ अन्तिममा?
न्याय त जसरी भए नि पाउनै पर्छ।
हस्, तपाईँहरूलाई यो समयको लागि धेरै धेरै धन्यवाद। हरेस नखानु होला, नरुनु होला। तपाईँहरूलाई चाहिँ अलिकति धैर्य धारण गर्ने क्षमता मिलोस्। हस्, धन्यवाद यो समयको लागि।
हुन्छ, thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.